ब्लकबस्टर मुभीको प्रतीक्षामा दिब्या रायमाझी, आउनोस् दिव्याको सिनेमा सफर विस्तृतमा बुझौं। दर्शकवृन्द, नेपाली फिल्म उद्योगमा यतिबेला सबैभन्दा बढी चर्चा हुने युवा अभिनेत्री मध्ये एक हुन् दिब्या रायमाझी। यद्यपि उनको चर्चा फिल्मको व्यावसायिक सफलता भन्दा बढी करियर संकट तथा अभिनय गरेका फिल्म व्यावसायिक रूपमा अत्यधिक सफल हुन नसक्नुका कारण हुन थालेको छ। तर छायाङ्कनको क्रममा रहेको उनको चौथो फिल्म बेहुलीले भने उनलाई नयाँ उचाइ प्रदान गर्न सक्ने सम्भावना देखिएको छ। अभिनेता दिलीप रायमाझीकी छोरी भएकै कारण दिब्या रायमाझी फिल्ममा आउनु अघि नै चर्चामा थिइन्। अमेरिका बस्दै गर्दा नै उनी सामाजिक सञ्जालमा नेक्स्ट ठूलो स्टारका रूपमा हेरिन्थिन्। निर्माता निर्देशकदेखि दर्शकसम्मको नजर उनीमाथि हुन्थ्यो। यद्यपि उनी फिल्मी दुनियाँमा प्रवेश गरेपछि भने उनको यात्रा सोचे जस्तो सहज देखिएको छैन। दिव्याले पहिलो फिल्ममै चर्चित अभिनेता प्रदीप खड्कासँग स्क्रिन सेयर गर्ने अवसर पाएकी थिइन्। फिल्म थियो एक्टर टेक वान। धेरैले सोचेका थिए star kid, star hero, super hit। यद्यपि कानुनी झमेलामा परेको उक्त फिल्म न त व्यावसायिक रूपमा सफल भयो न त दिव्याको अभिनयले दर्शकलाई प्रभावित नै गर्न सक्यो। त्यसपछि दिब्या पुनः पीताम्बरमा देखिन्, जहाँ दयाङ राई, सौगात मल्ल तथा प्रदीप खड्का जस्ता कलाकारको लाइनअप थियो। यो फिल्मले औसत व्यापार त गर्यो, यद्यपि यो सफलताको क्रेडिट दिव्याले पाइनन्। सौगात मल्ल र प्रदीप खड्काको एक्सन र क्रिसाको निर्देशन मात्रै चर्चामा आउन पुग्यो। अझ यो फिल्ममा नयाँ अनुहार दिव्य पुराना तथा स्थापित कलाकारको भिडमा हराएको कुरा समेत चर्चामा पनि आयो। दिब्या रायमाझीद्वारा अभिनीत प्रदर्शनमा आएको तेस्रो फिल्म हो राम नाम सत्य। यो फिल्मले गत शनिबारसम्म 3,40,81,000 रुपैयाँ ग्रस कलेक्सन गरेको रिपोर्ट सार्वजनिक भएको छ। यो हिसाबले यो फिल्मलाई व्यावसायिक रूपमा सफल भएको भने त्यति मान्न सकिँदैन। यो फिल्ममा विराज भट्टदेखि सुशील श्रेष्ठसम्मका एक्सन अभिनेताहरूको भिडमा पुनः एकपटक अभिनेत्री रायमाझी हराएको चर्चा चलेको छ। यो फिल्मले दिव्याको अभिनय करियरमाथि थप प्रश्न उठाइदिएको चर्चा झनै चुलिएको थियो। यसरी एकपछि अर्को गर्दै तीनवटै फिल्म सुपरहिट हुन नसकेपछि यतिबेला अभिनेत्री रायमाझीका लागि एउटा ब्लकबस्टर फिल्म अत्यावश्यक भएको छ। उनले आफूलाई अभिनय क्षेत्रमा निरन्तरता दिनका लागि समेत यिनका लागि व्यावसायिक रूपमा सफल एउटा नयाँ फिल्मको आवश्यक महसुस गरिएको छ। यतिबेला अभिनेत्री रायमाझी आफ्नै चौथो फिल्म बेहुलीमा भने सक्रिय रहेकी छिन्। फिल्मका निर्माता तथा संगीतकार अर्जुन पोखरेलले बुधबार मात्रै यो फिल्मको छायाङ्कन अन्तिम चरणमा पुगेको बताएका छन्। शशाङ्क कडेलद्वारा निर्देशित यो फिल्ममा अभिनेत्री रायमाझी शीर्षक भूमिकामा भएकाले पनि उनले यो फिल्मबाट निकै आशा गरेको बुझ्न सकिन्छ। उनी आफै पनि यो फिल्ममा निकै मेहनतका साथ अभिनय गरिरहेको बताइन्छ। यो फिल्म प्रदर्शनमा आएपछि नै अभिनेत्री रायमाझीको आगामी अभिनय यात्रा कसरी अघि बढ्न भन्ने तय हुनेछ। अभिनेत्री रायमाझी सुन्दर छिन्। उनको आकर्षक व्यक्तित्व दर्शकलाई पनि मन परेको छ। यद्यपि अब उनले अभिनयमा अझ बढी मेहनत गर्नुपर्ने आवश्यकता देखिएको छ। आशा गरौं उनले बेहुलीमा त्यही मेहनत गरेकी छिन् जसले उनलाई अभिनेत्रीको रूपमा स्थापित हुन सहयोग पुर्याउनेछ। यस विषयमा तपाईलाई के लाग्यो र दिब्या रायमाझीको अभिनय कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला र अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हौस् त नमस्कार।
kalakarmi.com सधैँ ताजा अपडेट।